बालेन शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ, जसले जे भने पनि यो आन्दोलन हुनुको पछाडिको कारण या मुख्य नेतृत्वकर्ता प्रत्यक्ष या अप्रत्यक्ष रूपमा त बालेन शाहलाई नै हेरेको हो सबैले। बालेन शाहको नाम यो मानव अधिकार आयोगको रिपोर्टमा उच्चारणसम्म नहुनुलाई चाहिँ मान्छेले यसलाई तपाईँले भने जस्तो चयनमुखी नै हो कि क्या हो, व्यक्ति केन्द्रित हो कि क्या हो भन्ने अहिले शङ्का उत्पन्न भएको छ क्या।
अब गोकर्णजी, अहिलेको प्रधानमन्त्रीजी त प्रत्यक्ष रूपले हिँडेको त देखिएन हो,
तर फेसबुक स्ट्याटस मार्फत
फेसबुक स्ट्याटसमा जस्तो सुदन गुरुङ लगायतले त्यो बेलामा करिब करिब हालको प्रधानमन्त्रीजीलाई पल पल चाहिँ खोजिरहेको देखियो हो।
हो
हुनसक्छ त्यो बेलामा सरकार बनाउने कसरत पनि थियो। पहिलो कुरो त अब बालेन शाहजीकै नाम आएको थियो होइन, उहाँले चाहिँ नि अब असमर्थता होइन, अनिच्छा व्यक्त गरेपछि बल्ल अर्को पात्र आउनुभयो होइन।
हो
त्यो बेलामा सोसियल स्ट्याटसहरूलाई आधार बनाएर चाहिँ नि यो के अरे गौरीबहादुर कार्की, सुशीला कार्कीजीहरू अन्यलाई पनि होइन आरोपी बनाएको छ होइन। अब प्रधानमन्त्रीज्यूलाई तपाईँले भने जस्तो होइन, उहाँको पनि त्यो बेलामा सोसियल मिडियामा उहाँ पनि एक्टिभ हुनुहुन्थ्यो होइन, त्यही कारणले गर्दा चाहिँ नि उहाँ आह्वान होइन, एउटा के हुन्छ भन्दा आह्वान त हिजो पनि विभिन्न राजनीतिक पार्टीले, म कसैको फेभरमा बोलेको छैन, म बोल्दिनँ पनि।
आन्दोलनमा आउन आह्वानै गर्नुभएको थियो नि उहाँले त।
आन्दोलन त हिजोको दिनमा पनि तपाईँको विभिन्न राजनीतिक पार्टीले त आह्वान गर्थ्यो नि त। त्यो आह्वान गरिसकेपछि त्यसलाई शान्तिपूर्ण रूपले चाहिँ नि लिड गर्न सक्नु पर्थ्यो, कमान्ड गर्न सक्नुपर्छ के, तर छैन।
त्यो बालेन शाहको त्यो एउटा स्ट्याटसलाई पनि आधार मानेर यो आयोगले गर्नु पर्थ्यो।
विगतमा पनि घटना भएको छ।
कुन स्ट्याटस भने जुन 23 गते जुन घटना घट्यो त्यसपछि बालेन शाहले बेलुका फेसबुकमा लेखेको स्ट्याटस थियो नि केपी ओलीप्रति, जुन त आफ्नो त तेरो त सन्तान छैन या त कसैको पनि बा बन्न सकिनस्, त बा होइन, त आतङ्ककारी हो, यस्तो आतङ्कवाद विश्वले कहिले देखेको थिएन भनेर जुन यो खालको शब्द प्रयोग गरेको थियो बालेन शाहले, त्यसको स्वरूप पनि 24 गते झन् हिंस्रक बनेको हो, त्यो सबैलाई थाहा छ।
कि कुन भन्नुहोस् त?
त्यो आधारमा पनि त कारवाही सिफारिस गर्न सक्थ्यो नि मानव अधिकार आयोगले।
अब हेर्नुहोस्, आयोगले के आधारमा उहाँलाई जिम्मेदार बनाएन त्यो आयोगलाई नै थाहा होला, हो कि होइन? तर एउटा व्यक्तिलाई त्यसरी स्ट्याटस लेखेकै भरमा चाहिँ नि तपाईँको जिम्मेदार बनाइन्छ भने अर्को व्यक्तिले पनि उन्मुक्ति पाउन हुन्न। त्यो तपाईँले भनेको ठिक हो,
अहिले जुन कन्टेन्ट क्रिएटर इन्फ्लुएन्सरहरू छन् यिनीहरूलाई जो भिडियो बनाएको आधारमा पनि अहिले यो मानवाधिकार आयोगले नाम तोकेको छ, नाम उल्लेख गरेको छ, बालेन शाहले किन उन्मुक्ति पाए?
हो मैले भने तपाईँलाई, हो त्यही हो, त्यो मैले त्यही भने
यदि आयोगको रिपोर्ट सबैलाई बराबर हुन्थ्यो भने बालेन शाह पनि जोडिनु पर्थ्यो यसमा।
हो। मासलाई भड्काउन होइन, प्रोभोक गर्न होइन, प्रोत्साहन गर्न एउटा व्यक्ति त्यो बेलामा देखियो अगाडि भने अर्को व्यक्ति पनि यदि देखिएको छ भने उसलाई पनि कारवाहीको दायरामा सिफारिस किन नगर्ने? तपाईँले भन्नुभएको यही हो।
हो
त्यही भएर मैले भने नि, अब के कारणले हो एउटा व्यक्तिलाई तपाईँको आरोप लागेको छ प्रतिवेदनमा, अर्को व्यक्ति तपाईँले भने जस्तो उहाँ पनि आरोपको चाहिँ नि घेराभित्र हुनुपर्थ्यो, किन आउनु भएन होइन भन्ने कुरा आयो। अब आयोगले चाहिँ के आधारमा होइन उहाँको फेभरमा बोल्यो त्यो त आयोगलाई थाहा होला, किनभने आयोगले प्रमाण सङ्कलन गरेको देखिया छ, व्यक्तिको बयान लिएको देखिया छ होइन, धेरै छ नि त, उनीहरूले पनि त्यत्रो महिना लगाएर चाहिँ नि गरेका छन्।
हो, बयान लिएछ।
त्यसमा चाहिँ नि हालको प्रधानमन्त्रीजीको चाहिँ नि भूमिकाको बारेमा होइन अब के देख्यो उनीहरूले, के प्रमाण पायो होइन, त्यही प्रमाणकै आधारमा चाहिँ नि उहाँको चाहिँ नि कुनै पनि किसिमको प्रत्यक्ष परोक्ष कुनै पनि संलग्नता नदेखिएर आएको हो कि होइन, त्यो त अब आयोगलाई नै थाहा हुन्छ। हेर्नुहोस्
अब यो अचम्मको कुरा त के पनि छ भने जुन आन्दोलनमा दुर्गा प्रसाईको प्रत्यक्ष रूपमा कुनै संलग्नता थिएन, यो आयोगले दुर्गा प्रसाईको नाम पनि किटान गरिएको छ। अनि दुर्गा प्रसाईले यो विषयमा असन्तुष्टि पोखिसके, उहाँले भनिसक्नु भएको छ मलाई बालेन शाहले सार्वजनिक रूपमै दुर्गा प्रसाई जस्तो भडुवा व्यक्ति आन्दोलनमा नआउनु भनेर भनेको थियो, त्यस कारणले म आन्दोलनमा गएको नै थिएन, मेरो संलग्नता पनि थिएन, तर मेरो नाम मानवाधिकार आयोगले किन तोक्यो भनेर उहाँले असन्तुष्टि पोखिसक्नु भएको छ। यो चाहिँ के हो?
यो आयोगमा होइन, यो आयोगमा हो।
हजुर हजुर, अहिले मानवाधिकार आयोगको
त्यही भएर अहिले धेरै टिप्पणी के भएको छ भने राष्ट्रिय मानव अधिकारको आयोग पनि तपाईँको के अरे आलोचनाबाट बच्न सकेन, त्यही भनेको छ नि। जस्तो दुई चारवटा विषय त यहाँले नै उल्लेख गर्नुभयो नि।
हो हो,
अब समग्रमा हेर्नुहोस्, कहिले पनि आयोगको समितिको रिपोर्ट कहिले पनि सम्पूर्ण हुँदैन। हेर्नुहोस्, जहिले पनि यो केही न केही तपाईँ बहुदलको आगमन पछि हेर्नुहोस् न, 46 सालको आन्दोलन पछि हेर्नुहोस् न कति बन्या छन् आयोगहरू, कति बन्या छन्।
जुनसुकै आयोगको पनि त्यस्तै।
अब आयोग कति बन्यो भनेर थाहा पाउनको लागि अर्को आयोग बनाउनु पर्ने अवस्था आइसक्यो।
ओहो।
आयोग कति बन्यो त्यसलाई छानबिन गर्न मात्रै पनि अर्को आयोग बनाउनु पर्ने अवस्था छ, हो किन? अब त्यसले गर्दा जति पनि आयोग विगतमा बन्यो कुनै पनि दोषरहित देखिएनन्, होइन? अहिले पनि मानव अधिकार आयोगले अब मेहनत त गरे होला 6 महिनादेखि, होइन? उहाँहरूको जनशक्ति अपुग गऱ्यो होला, मेहनत त गऱ्यो होला, तर पनि मेहनत गर्दा गर्दै पनि अहिले यो क्षेत्रमा काम गर्ने कि मानव अधिकारको क्षेत्रमा काम गर्ने विज्ञ व्यक्तित्वहरू जस्तो अहिले आयोगका पदाधिकारीज्यूहरू भन्दा पनि उहाँहरू त के अरे सुरुदेखि नै चाहिँ मानव अधिकारकै क्षेत्रमा काम गरेको व्यक्तिहरूले पनि, विज्ञहरूले पनि यो अलिकति अपूर्ण भयो है, सबैलाई समेटिएन है भन्ने आएको छ, होइन?
हो।
अब यो सरकारले चाहिँ नि यसलाई अब यो प्रतिवेदन त सरकारको उसमा गइसक्यो जिम्मामा, अब सम्पूर्ण चाहिँ दायित्व सरकारको छ। अब
सुशीला कार्कीलाई पनि कारबाही गर्न, अनुसन्धान गर्न भनेर सिफारिस गरेको छ यो मानव अधिकार आयोगले। त्यो बेलाको गृहमन्त्री ओमप्रकाश अर्याललाई पनि सिफारिस गरेको छ। अब सुदन गुरुङको त यसै नै हुने भइहाल्यो, सुदन गुरुङकै कारणले भिड अनियन्त्रित भएको भन्ने पनि कुरा गरेको छ, टिओबीको पनि कुरा गरेको छ।
हो,
यो कुरा हेर्दाखेरिमा चाहिँ मानव अधिकार आयोगले 24 गतेको घटनालाई चाहिँ अलिक बढी प्राथमिकता दिएको हो कि जस्तो देखिन्छ। सुशीला कार्की जोडिनुपर्ने अवस्था थियो होला त्यो आन्दोलनको जुन घटनामा?
त्यस्तो मलाई लाग्दैन। जस्तो हेलिकप्टरमा ऊ भाग्यो भाग्यो भाग्नै दिन नहुने भन्ने कुरा आएको हो त्यो मैले कता हजुर दुर्गा प्रसाईजीले सार्वजनिक गर्नुभएको छ।
हो, त्यो दुर्गा प्रसाईले सार्वजनिक गरे, दुर्गा प्रसाईले सार्वजनिक गर्नु।
त्यही अभिव्यक्तिकै चाहिँ नि आधारमा कारवाही हुने हो भने त बाँकी त सबै जेल जाने भए नि।
त्यो दिन त सबैमा आक्रोश थियो, सार्वजनिक सबैले बोलेका थिए,
अनि थियो गर्छ, व्यक्त गर्छ, तपाईँले पनि गर्नुभयो होला, मैले पनि गरेँ होला नि, यिनीहरूले राम्रो गरेको होइन है, ठिक गर्यो भनेर त घर घरमा बस्नेले त बोलेकै होला नि।
गर्नुभयो। हो हो हो।
वितृष्णा थियो नि उहाँहरूप्रति, आक्रोश थियो, आवेग थियो सबैको, बोल्छन् त होइन। त्यो कारणले गर्दा मात्रै यो अलिकति बायस हो कि भन्ने कुरा पनि आएको छ। हेर्नुहोस्, जस्तो यसले म गोकर्णजीलाई मैले भने यो कुरा किन भनिरहेको छु भन्दाखेरि यसलाई सामान्य विषय नलिनुहोस्। मानव अधिकार आयोगले दिएको रिपोर्ट अर्को आयोगले दिएको रिपोर्ट जस्तो होइन। हेर्नुहोस्, तपाईँले कुनै हालतले होइन।
यो सामान्य विषय होइन।
यो त संयुक्त राष्ट्रसङ्घका विभिन्न मञ्चहरू छन् विदेशमा, राष्ट्र के अरे अन्तर्राष्ट्रिय मानव अधिकार सङ्गठन छ, संयुक्त राष्ट्रसङ्घका पनि विभिन्न मञ्चहरू छन् जसले कि मानव अधिकारको पक्षमा एडभोकेसी गर्छ। हेर्नुहोस् त
यदि यो रिपोर्ट यो हाम्रो नेपाल सरकारले कार्यान्वयन गरेन भने पनि विश्वको विभिन्न सङ्गठनहरूले यसको मूल्याङ्कन गर्छ।
कहाँ यो घटनालाई रिफरेन्स लिन्छ, यो रिपोर्टलाई रिफरेन्सको रूपमा लिन्छ। म तपाईँलाई एउटा यो नकारात्मक सूचीमा राख्छ। हेर्नुहोस् है, एउटा आयोगले त रिपोर्ट दियो, राम्रो ठिक छ, ओके दियो ल, तर जो जसको नाम चाहिँ नि किटानी भएको छ नि नकारात्मक सूचीमा राख्छ।
हजुर।
हेर्नुहोस्, जस्तो कपिल वस्तुमा मेरो त मित्र हो उहाँ कर्नेल लामा, यहाँलाई थाहा छ नि होइन, कर्नेल लामा मेरो मित्र हो, हामी सँगै तनहुँमा म डिएसपी थिएँ, उहाँ मेजर हुनुहुन्थ्यो तनहुँमा। राम्रो स्वभाव, एकदम के अलिकति प्राज्ञिक पृष्ठभूमि भएको व्यक्ति हो कि उहाँ। हेर्नुहोस्, राम्रो व्यक्ति हो। अब उहाँ कपिल वस्तुको गणपति हुँदा के हो, द्वन्द्वको कालमा उहाँमाथि मानव अधिकारको चाहिँ आरोप लाग्यो। उहाँको वाइफ मलाई लाग्छ मेडिकल ब्याकग्राउन्डको हो होइन, मेरो चिनजान छ राम्रै। अनि उहाँ चाहिँ बेलायतमा हुनुहुन्थ्यो, म्याम बेलायतमा हुनुहुन्थ्यो, भेट्न जानुभयो, एरेस्ट गरिदियो बाहिरै, नकारात्मक सूचीमा थियो उहाँ।
बाहिरै।
भनेपछि अहिलेका जति पनि सांसदज्यूहरू हुनुहुन्छ होइन, जस्तो रविजीमाथि पनि आरोप लाग्यो, विभिन्न व्यक्तिमाथि आरोप लागेछ, सुरक्षा निकायहरूमाथि के अरे आरोप लागेको छ।
हो।
यसमा सरकारले चाँडोभन्दा चाँडो यो छिनोफानो गर्नुपर्छ। हेर्नुहोस् है, कोही यो त ठुल्ठुलो कुरा हो नि।
भनेपछि त निकै खतरनाक कुरा हो यो। अहिले जो जोको नाम किटान भएको छ यी व्यक्तिहरू बाहिर विदेशतिर जाँदाखेरिमा सांसद होस् कि मन्त्री होस् कि जोसुकै होस् पक्राउ पर्ने सम्भावना छ अब।
हो हो, एकदम एकदम हुनसक्छ, किनभने सरकारले, त्यही भएर म भन्छु, नभए लामाजीलाई किन समात्यो कर साहबलाई? त्यो त नोटिसमा लिएको रहेछ नि त सबै कुराहरू होइन, कपिल वस्तुको हो त्यो। हेर्नुहोस् घटना। भनेपछि सरकारले अब यसलाई ग्रहण त गर्यो नि त, सरकारले ग्रहण गरिसक्यो। अब कारवाहीको प्रक्रिया भने के त भन्दाखेरि सरकारको कानुनी सल्लाहकारको महान्यायाधिवक्ता, महान्यायाधिवक्ताजीले नै चाहिँ नि अब यो त अब हामी अब यो क्षेत्रमा काम गर्ने भएर थाहा छ, अब उहाँले नै चाहिँ नि के अरे अनुसन्धान अधिकृत तोक्ने होइन, सरकारी वकिलको भूमिका आउँछ यहाँ।
मैले त्यो एउटा कानुनी प्रक्रियामा जाला, ल ठिक छ, सरकारले
भनेको यो मानव अधिकार आयोगले सिफारिस गरेको कुरा सरकारले व्यवस्था गर्न मिल्दैन,
मिल्दैन, मिल्दैन। अब सरकारले पनि मलाई लाग्छ यसमा गृह कार्य गर्ला हेर्नुहोस् राम्रैसँग,
अनुसन्धान गर भन्ने ठाउँ गर्नै पर्छ। अब
किनभने यो त अन्तर्राष्ट्रियकरण भइसक्यो। अब त हिजो प्रकाशित हुने बित्तिकै त अन्तर्राष्ट्रियकरण भयो कि गोकर्णजी। अब यो सरकारले पनि गम्भीरता देखाउला। किन देखाउला भन्दाखेरि पार्टीको सभापतिज्यूको पनि नाम आयो हो, उहाँकै पार्टीको 17 जना केहीमा चाहिँ समानुपातिक होला को होला होइन, तर जनप्रतिनिधिहरू पनि त हो नि त उहाँ हो।
आयो आयो, सांसदहरूको नाम आयो, प्रत्यक्ष चुनिएकै धेरै छन्।
अब कोही अब नाम आएको भन्दैमा सबै चाहिँ नि दोषी चाहिँ होला नि त। जस्तो तोसीमा कार्कीजीलाई मैले पनि त्यो डक्टरको होइन त्यो ड्रेस लाएर गएर होइन उहाँले उपचार गरेको मैले देखाएको छु हो।
हो हो हो, सिभिल हस्पिटलमा जानुभएको।
त उहाँ जाने कि नजाने उपचारको लागि, त्यसैको लागि उहाँ चाहिँ नि चिकित्सक हो, जाने कि नजाने। मैले समग्रमा गल्ती गर्ने पनि होलान्
आशिका तामाङले त असन्तुष्टि नै पोखिसके हिजोको यो निक्लिने बित्तिकै।
होइन, मैले जेन्युन व्यक्तिहरूको होइन, मैले कुरा छ भनेपछि राम्रा राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ, संलग्न नभएको पनि होलान् त्यसमा धेरैजसो।
हो, उहाँको नाम आएको छ नि त आशिका तामाङको।
भनेपछि सरकारले अब यो विषयलाई गम्भीरताका साथ लिएर होइन एउटा गृह कार्य टिम बनाउँछ कि सरकारले, अब त्यो त सरकारको कोर्टमा छ नि त्यो कुरा त होइन। अब
भनेपछि त बाहिरतिर नै असर गर्ने भनेपछि त जुन त्यसमा एउटा युट्युबर टङ्क दाहालको पनि नाम उल्लेख भएको छ यो रिपोर्टमा। टङ्क दाहाल अहिले अमेरिकातिर हुनुहुन्छ क्यारे, उहाँलाई पनि अब अप्ठ्यारो पर्ने भयो नि त। भनेपछि त यो मानव अधिकार आयोगको रिपोर्टमा उहाँको नाममा उल्लेख भइसक्यो।
आइसकेपछि प्रोत्साहन भनेर त्यही त हाम्रो फौजदारी अपराध संहितामा प्रोत्साहन गर्न हुन्न, कुनै पनि घटना चाहिँ नि घटाउनलाई उत्प्रेरणा दिने होइन, प्रोत्साहन गर्ने, प्रोभोक गर्ने, त्यो चाहिँ नि फौजदारी अपराधमा दण्डनीय हुन्छ।
हो हो
खैर त्यसको पाटो छ, अनुसन्धान हुने पाटो छ। आयोगले कसैलाई नाम सिफारिस गर्दैमा त्यो चाहिँ नि दोषी त हुँदैन नि त होइन। सरकारका निकायहरू छन्, छानबिन हुन्छ, अनुसन्धान गर्ने निकायहरू छन्, छानबिन हुन्छ।
हो हो
त्यत्तिकै आयोगले दिने बित्तिकैमा ल जा भनेर अब अहिले के छ थाहा छ, अहिले भाष्य के छ, बाहिर आउने बित्तिकै जेल जेल, सबैको मुखमै चाहिँ नि अटाउने कुरो जेल हो। अब जेल जान्छन् गयो, ल हेर्नु, केही बुझेकै छैनन्, केही बुझेकै छैनन्, कानुनको बारेमा अलिकति पनि ज्ञान नभएकाहरू सामाजिक सञ्जालमा भमिटिङ गरिरहेछन् कि होइन।
गयो, अब 17 जना सांसद जेल गयो अब।
त्यो त्यस्तो हुँदैन। आयोगले दियो रिपोर्ट, आयोगले दिएको रिपोर्टमाथि अब सरकारले पनि गम्भीरताका साथ अध्ययन गर्छ, किनभने धेरै व्यक्तिहरू जो पदाधिकारी हुनुहुन्छ, सुरक्षा निकाय नै हेर्नुहोस् न धेरै हुनुहुन्छ नि, कसैलाई विभागीय कारवाहीको सिफारिस गरेको छ, अब विभागीय कारवाहीको तहसम्म सिफारिस गर्ने भूमिकामा उहाँहरू हिजो हुनुहुन्थ्यो कि हुनुहुन्थेन, त्यो पनि त छानबिन चाहिँ नि होला नि त होइन। कोही कमान्ड पोस्टमा चाहिँ नि हुनुहुन्थ्यो होला होइन, कमान्ड पोस्टमा रहेर पनि त चाहिँ नि तपाईँको भूमिका निर्वाह गर्ने धेरै चाहिँ नि अफसरहरू हुनुहुन्छ नि त। भनेपछि उहाँको भूमिकालाई लिएर मात्रै चाहिँ नि आरोप लगाउने हो कि, अब त्यो कुरा चाहिँ नि बाँकी नै छ। हेर्नुहोस्,
यो फरक फरक रिपोर्ट आउनु, यो विभिन्न शङ्कास्पद कुरा आउनुले चाहिँ कतै पहिलेदेखि भने जस्तो विदेशी चलखेल र षड्यन्त्रको कुरा गर्थे, त्यो त छैन भन्ने एउटा शङ्का उत्पन्न भएको छ क्या यतिखेर। किनभने कसैलाई कारवाही गर्ने, कसैलाई नगर्ने, अनि कुनै माथि चाहिँ अलिकति ज्यादै दबाएर रिपोर्टमा लेखिने, कोही माथि चाहिँ अपराध धेरै गर्दाखेरि पनि केही पनि नलेखिने, यो अब विभिन्न कुराहरू आउने, यसलाई चाहिँ कतै साँच्ची
कुनै पनि आयोग पदाधिकारी कुनै पनि समितिबाट रिपोर्ट आउने बित्तिकै त त्यो त सिधै तपाईँको कारवाहीको के अरे उसमा चाहिँ प्रवेश त गर्दैन नि त, त्यसलाई त छानबिन हुन्छ नि त, छानबिन हुन्छ। राज्यका निकायहरू छन् होइन, तपाईँमाथि लागेको, ममाथि कसैले आरोप लगायो भने मैले पनि आफ्नो कुरा चाहिँ नि राखेर तपाईँलाई स्पष्ट गर्ने अधिकार त मसँग छ नि त, छ नि हो।
छ। हो,
अनुसन्धानको प्रारम्भिक चरण नै त्यहीँबाट सुरु हुन्छ। अहिले त के भनेका छन्, ल अब जेल जाने भए जेल जाने भए, त्यो होइन। आयोगले एउटा कुरा देख्यो होला, त्यो देखेको कुरालाई तपाईँको भनाइ मार्फत, तपाईँको बयान मार्फत पुष्टि गराउँछ कि सम्बन्धित निकायले। त्यो पुष्टि हुनको लागि प्रमाण पनि त चाहियो नि त।
भनेपछि यो नाम आउनु बित्तिकै, मानव अधिकार आयोगको यो रिपोर्टमा नाम उल्लेख हुनु बित्तिकै आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन।
त्यस्तो होइन। अब गल्ती गर्नेहरूलाई त अब कारवाहीको दायरामा त ल्याउनै पर्छ, हेर्नुहोस् ल्याउनै पर्छ। त्यो भूमिका हुन्छ कि, भूमिका कसको कति मात्रामा छ है, त्यो भूमिकालाई हेरेर मात्रै कारवाहीको दायरामा ल्याउनु पर्छ होइन। एउटै डालोमा कसैलाई पनि हाल्न हुन्न।
जो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ छवि बिग्रियो अब यो नाम आएकाहरू जति।
जस्तो होइन, यो चाहिँ नि तपाईँको सरकारले क्लियरेन्स गर्नुपर्छ, अनुसन्धान हुने हो कि को को माथि अनुसन्धान हुने हो, के आधारमा हुने हो, होइन? त्यो मैले त्यही भएर भने नि, कार्यदल गठन गर्ने हो कि होइन, अनुसन्धान राम्रैसँग चाहिँ नि त्यसमा चाहिँ नि के अरे चिरफार गर्ने हो कि आयोगको रिपोर्टमाथि, अनि बल्ल बल्ल तपाईँको महान्यायाधिवक्ता मार्फत प्रक्रियामा जाने। यो त बाहिरकोले हेर्नुहोस्, यसलाई त रेफरेन्सको रूपमा पनि लिन्छ है, यसलाई त विभिन्न मञ्चहरू छन्। मैले तपाईँलाई अघि नै चाहिँ भने अन्तर्राष्ट्रियकरण। अब हामी त त्यो क्षेत्रमा विदेशमा पनि गएर काम गरेका छौँ कि विदेशमा राष्ट्रिय के अरे मानव अधिकारको हनन, मानवता विरुद्धको अपराध र मानव अधिकार विरुद्धको चाहिँ अपराधलाई त यति गम्भीरताका साथ लिन्छन्। हेर्नुहोस्, अन्तर्राष्ट्रिय अदालतमा चाहिँ अहिले पनि विभिन्न देशका सिटिङ प्राइम मिनिस्टर राष्ट्रपतिहरूलाई चाहिँ नि वारन्ट पुर्जी जारी भएको छ अहिले पनि। नेतन्याहुलाई छ, तपाईँको उसलाई के अरे पुतिनलाई छ, अन्यलाई छ। हेर्नुहोस्, यो त गम्भीर विषय हुन्छ होइन, भोलि त्यहाँसम्म पनि ठोक्किनु पर्ने अवस्था आउँछ। पहिलो कुरो त के भन्दाखेरि जतिलाई आरोप लाग्छ त्यो त अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि वाच गर्छ। अब हेर्नुहोस्,
अब जस्तो रवि लामिछानेलाई जुन जेल तोडेर भागेको अनि रवि लामिछाने भागेकै कारणले हजारौँ कैदीहरू पनि जेलबाट भागेको र त्यही क्रममा सुरक्षा संयन्त्रले गोली चलाउँदा 11-12 जना कैदीहरू बालबालिकाहरू बाल सुधार गृहबाट मृत्यु भएको, त्यो हिसाबले रवि लामिछाने दोषी भनेको छ अहिले मानवाधिकार आयोगले। त्यस कारणले रवि लामिछानेलाई चाहिँ सामान्य मुद्दा होइन, फौजदारी कसुरमै अनुसन्धान गर्नु भन्ने जुन सिफारिस भएको छ, रवि लामिछाने त्यति ठुलै अपराधी हो?
अब कार्की आयोगले, राष्ट्रिय मानव अधिकार आयोगले दिएको रिपोर्ट जस्तो कडा रिपोर्ट रविजीको हकमा आएन, त्यहाँबाट अलिकति लिनियन देखियो होइन, नरम देखियो।
आएन,
अब उहाँहरूको अनुसन्धानको के अरे आधार के, कार्की आयोगको अनुसन्धानको आधार के? एउटाले प्रत्यक्ष रूपले दोषी किटान गरेका छ, अर्कोले अप्रत्यक्ष रूपमा बोलेको छ। जेसुकै होस्, अब दुइटै आयोगले यो कुरालाई उठाइसकेपछि यसमा पनि त निर्क्योल त हुनु पर्ला नि त। अब राम्रोसँग त मलाई लाग्छ अनुसन्धान हुनै पाएको छैन। रविजी भन्नुहुन्छ, रविजीको फलोवर्सहरू भन्नुहुन्छ, रविजीको पदाधिकारीहरू के भन्नुहुन्छ, सुरक्षाको थ्रेटको कारणले गर्दा बाहिर आउनु पर्यो। एक किसिमले हिजो चाहिँ नि ओहदामा बसिसकेको व्यक्तिलाई सुरक्षा सरोकार महत्त्वपूर्ण हुन्छ, यसमा कुनै शङ्कै छैन। तर उहाँ आउने क्रममा अन्य चाहिँ नि कसरी आए,
उहाँ छुटेपछि अरू कसरी छुटे,
ठुलो कुरो त त्यो हो नि त। किनभने यही कारागारकै कारणले गर्दा अन्यले पनि तपाईँको आन्दोलन गर्ने चाहिँ नि मौका पाए हो कि?
पाए।
त्यसले गर्दा उहाँको संलग्नताको आधार के, उहाँको भूमिका के होइन भने त्यो कुरा पनि क्लियर चाहिँ नि गर्नुपर्छ। यो एउटा पार्टीको सभापति, उहाँकै पार्टीको सरकार छ अहिले होइन, भनेपछि उहाँमाथि लागेको चाहिँ नि आरोपको दायित्व साँच्चीकै उहाँले बोक्नुपर्ने हो त भन्ने कुरामा पनि चाँडोभन्दा चाँडो निर्कुल त हुनुपर्छ। त्यसको लागि त अब अहिले आयोगले के भन्छ भने 3 महिनाको चाहिँ नि समय छ क्यारे होइन, 3 महिनाको समय अवधिमा के अरे सरकार गम्भीर देखिएन भने हामी चाहिँ नि यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्छौँ र कानुनको चाहिँ नि सहारा पनि हामी लिन्छौँ, संविधान ऐन कानुनको सहारा लिन्छौँ भनेर आयोगले पनि बोलिसकेको छ क्यारे।
अब यो रवि लामिछानेको हकमा चाहिँ ठ्याक्कै रिपोर्ट पनि कस्तो संयोग मिलेरै होला, कस्तो समयमा आइदियो भने अब 18 गते रवि लामिछाने भारत भ्रमण जाँदै हुनुहुन्छ, ठ्याक्कै लाएर यो 13-14 गते यो किसिमले रिपोर्ट निस्किदियो। रवि लामिछानेको त अब अन्तर्राष्ट्रिय स्तरमा पनि छवि बिग्रिने भयो यो हिसाबले, जेल तोडेर भागेको कैदी भन्ने हिसाबले उहाँको नाम मानवाधिकार आयोगले नै किटान गरिदिइसकेपछि भारत भ्रमणमा चाहिँ रवि लामिछानेको असर के पर्ला अब यसले?
भारत भ्रमण अहिले त तपाईँको आरोप लागेको त हो नि, आरोप लागेको हो नि त। यसमा त छानबिन हुन बाँकी छ, छानबिन हुन बाँकी छ। सरकारले कसरी अगाडि बढाउँछ यो कुरा होइन, मलाई लाग्छ भारतको भ्रमणमा यसले तात्विक असर चाहिँ पार्छ जस्तो लाग्दैन मलाई त।
त्यहाँका अब नेताहरूले त अलिकति त्यहाँको उहरूले त मानवाधिकार कर्मीहरूले त अलिकति त्यो किसिमले आरोप लगाउन सक्दैन नि त्यहाँ पनि।
यस्तो छ नि, यदि रविजीलाई भारतले साँच्चीकै औपचारिक रूपले बोलाएकै हो भने, बोलाए हो होइन, होइन यहाँ त दुविधा छ कि हिजो, ठिक छ, बोलाएकै हो भने होइन, किनभने मैले यो कुरा किनभने सरकारको प्रवक्ताले नै बोलेको त मैले 2 दिन अगाडि मात्र टिभीमा सुनेको थिएँ कि होइन, यो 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 हाम्रो प्राइम मिनिस्टरको चाहिँ नि भ्रमणसँग कुनै सरोकारै होइन भनेर बोलेको थियो।
बोलाएकै हो, बोलाएकै हो। उहाँले भन्नुभएको हो प्रधानमन्त्रीसँग कुनै सरोकार छैन, हामी उहाँ एक्लै जानु खोज्नु भएको हो भनेर।
हो, ठिक छ, ठिक छ, बोलाएको होला, बोलाएको होला। यो रविजीलाई भारतले बोलाउँदा, मैत्रीपूर्ण भ्रमणको लागि बोलाउँदा कार्की आयोगले पनि त उहाँको विरुद्धमा त बोलेको छ नि त, बोलेको छ नि त। त्यसले गर्दा मैले भने गम्भीर रूपले बोलेको छैन, तर पनि उहाँलाई चाहिँ नि उहाँको पनि दायित्व छ है त्यसमा भनेर अलिकति सङ्केत गरेको छ।
तर यो तरिकाले गम्भीर रूपले बोलेको छैन।
त्यसमा जेलरको पनि भूमिकालाई लिएर ठुलो कुराहरू आएको छ। त्यसले गर्दा यसले भारतसम्मको भ्रमणमा कुनै तात्विक चाहिँ नि असर चाहिँ पर्छ जस्तो मलाई चाहिँ नि लाग्दैन। तर यो चाँडोभन्दा चाँडो हेर्नु, छिनोफानो भएन भने त्यहाँ आरोपितहरू त क्रिम व्यक्तिहरू पनि छन् के, राष्ट्रिय स्वतन्त्र पार्टीका होला। अहिलेको आई साहबलाई पनि के अरे उहाँ त त्यही दिन मात्रै चाहिँ हाजिर हुनुभयो। हेर्नुहोस् है, को कता खट्या छ भन्ने कुरा त उहाँलाई पनि डिटेल चाहिँ नि थाहा हुन्न नि, किनभने बिहानदेखि नै अनरेस्ट सुरु भयो, बिहानदेखि नै अनरेस्ट सुरु भयो, कतै पनि हिँड्न सक्ने ठाउँ पनि छैन।
थाहा थिएन।
उहाँ त मलाई लाग्छ सेन्ट्रल सुरक्षा के अरे उसमा कमान्डमा हुनुहुन्थ्यो क्यारे उहाँ त्यो दिन, निर्देशन त त्यहीँबाट चाहिँ हुने हो नि त। भनेपछि उहाँलाई पनि आरोप लाग्छ होइन। भने यो कुराहरू क्लियर हुनुपर्छ कि छिटोभन्दा छिटो
अब यो कुरा पक्कै पनि यसरी निक्लिसकेपछि संसदमा पनि यो कुरा उठ्छ। अहिले संसद चलिरहेकै छ। संसदमा एक किसिमले भन्ने हो भने प्रधानमन्त्री नबोलेकै कारणले हङ्गामा भइराखेको छ, विरोध भइराखेको छ। हिजो पनि हर्क साम्पाङले संसदमा कि प्रधानमन्त्रीलाई बोलाउनु कि मलाई यो संसदबाट निलम्बन गरेर यो संसदको गरिमा बढाइदिनुहोस् भन्ने किसिमले उहाँले एक किसिमले आन्दोलन जारी राख्नु भएको थियो। अब यो कुरा पनि संसदमा प्रवेश गर्दा झनै संसदमा हङ्गामा हुने स्थिति त देख्नुहुन्न तपाईँ अहिले? अब
हो। यसमा चाहिँ नि अब यो गम्भीर समय पनि हो होइन, गम्भीर समय पनि हो। एकातिर विपक्षीहरूले प्रधानमन्त्रीको उपस्थिति खोज्ने होइन, अर्कोतिर चाहिँ नि यही बेला चाहिँ नि तपाईँको राष्ट्रिय मानव अधिकारले तपाईँको रिपोर्ट पनि दिने होइन,
सत्ता पक्षको 17 जना सांसदलाई डाम्ने
आरोप लगाएको छ होइन। अब यही बेला आएको छ। यसमा चाहिँ नि अब म हिजोबाट अलिकति हर्क साम्पाङजी पनि मत्थर हुनुभयो अरे भन्ने सुन्छु। कति यो कुन डेटै तोकिया छ क्यारे होइन, पिएम चाहिँ नि संसदमा गएर बोल्ने भनेर डेटै
मत्थर भन्दा पनि उहाँको शैली अलिक परिवर्तन भयो। उहाँले अरू बेला चाहिँ अलि आक्रोशित भएर प्रधानमन्त्री नआइकन हुन्छ भनेर कराउनुहुन्थ्यो। हिजो चाहिँ उहाँले नम्र भाषामा नै सभामुख समक्ष कि त प्रधानमन्त्रीलाई बोलाइदिनुहोस् कि त मलाई यहाँबाट निकालिदिनुहोस् भन्ने हिसाबले चाहिँ उहाँले भन्नुभयो।
कि त मलाई चाहिँ नि निलम्बन।
अनि दुइटै नमानेपछि त्यसो भए म आफै निक्लिन्छु भनेर उहाँ निक्लेर हिँड्नुभयो।
अब यो
प्रधानमन्त्री आउनु त यो हप्ताभित्रमा आउने भन्नुभएको छ, तर
संसदीय अभ्यासमा हिजोको अभिव्यक्ति कतिको मर्यादित हो होइन, कतिको अमर्यादित हो, यो संसदीय नियमावलीले अनुमति दिन्छ दिँदैन त्यो त मलाई थाहा छैन होइन, म त्यो संसदको ऊ नभएको हुँदा होइन। तर पनि अलिकति के छ भन्दा प्रधानमन्त्रीजी अब आउने भन्ने कुरा भइसकेपछि उहाँको पनि प्रस्तुति अलिकति नरम भएको चाहिँ मैले पनि देखेँ।
आउने भन्ने कुरो फिक्स भइसकेको छैन।
छैन छैन, आउने भन्ने कुरा छ
आउनु त अस्तिदेखि भन्नुभएको, तर आउनेसम्म अहिलेसम्म टुङ्गो लागेको छैन।
होइन। एउटा कुरो कि मलाई पनि के लाग्छ भन्दा मेरो आफ्नो व्यक्तिगत हो है यो, अब प्रधानमन्त्रीज्यू जतिसुकै व्यस्तता भए त व्यस्त त हुन्छ त अहिले होइन, पिएम व्यस्त नभएर को हुन्छ? फेरि उहाँको अब 100 दिने योजना छ, त्यो योजनालाई पनि मूर्त रूप दिनको लागि पनि उहाँ फेरि बजेटको सेसन छ।
कार्यसूची छ,
अब अहिले पार्टी सभापति अनि तपाईँको प्राइम मिनिस्टर, अर्थमन्त्री एकै ठाउँमा चाहिँ हुनुपर्ने अवस्था हो नि अहिले त होइन।
प्रधानमन्त्री, अर्थमन्त्री अस्ति एक दिन 4 घन्टा मिटिङ बसे तिनीहरू सबै।
हो, किनभने अहिले उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको बाचा र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ भावी भविष्य, पोलिटिकल भविष्य अहिलेको बजेटले पनि धेरै हदसम्म तय गर्छ। हेर्नुहोस्, त्यसले गर्दा उहाँहरू गम्भीर उसमा हुनुहुन्छ होला, छलफलमा हुनुहुन्छ होला, बजेट कसरी चाहिँ नि जनमुखी बनाउने होइन, विकासमुखी बनाउने भन्ने कुरामा त उहाँहरू गम्भीर हुनुहुन्छ होला। यही गम्भीरताका बिच पनि 5 मिनट मात्र टाइम व्यवस्थापन गरेर उहाँ चाहिँ नि बोलिदिनु भयो भने अझ राम्रो कि उत्तम।
हर्क साम्पाङको जुन संसदमा गरेको माग प्रधानमन्त्री बोल्नुपर्छ भन्ने कुरा यो जायज छ?
अब हर्कजीलाई मात्रै किन प्रधानमन्त्रीको अनुपस्थितिले पिरोलेको हो म बुझ्न सक्दिनँ। अरू त सबै शान्तै हुनुहुन्छ भने, सबै शान्त हुनुहुन्छ, संसदीय गतिविधिमा कुनै अवरोधै आएको छैन हो। प्रधानमन्त्री अनुपस्थित भएको कारणले गर्दा त्यहाँ कुनै व्यवधान पनि आएको छैन। सरकारले प्राइम मिनिस्टरले अगाडि सारेर राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रम माथि उठेका प्रश्नहरूको जवाब पनि सम्भवतः आयो होला। तर पनि प्रधानमन्त्री बोल्नु र अर्थमन्त्री बोल्नु धेरै फरक पर्छ नि त, धेरै फरक चाहिँ पर्छ।
फरक पर्छ हो।
त्यसले गर्दा
नीति नियम विधि बसाउन खोज्नु भएको कि हर्क साम्पाङले
किनभने प्रधानमन्त्रीको मनमा रहेको कुरा अर्थमन्त्रीको मुखले त उहाँले होइन बुझ्न पनि हुन्न नि।
भनेर हुँदैन।
यो प्रश्न तपाईँले मलाई सोध्नुभयो, सांसद तपाईँ मलाई सोध्नुभयो, म अर्थमन्त्री, यो विषयमा प्रधानमन्त्रीको चाहिँ मनमा के छ मलाई त थाहा हुन्न नि त। त्यसले गर्दा यी कुराहरूलाई पनि कम्प्रिहेन्सिभ के एउटा हुन्छ नि एड्रेस चाहिँ नि प्रधानमन्त्रीबाटै हुने हुँदा होइन, उहाँ चाहिँ नि 5 मिनटको लागि टाइम निकालेर आउँदा पनि राम्रै होला।
अब शङ्कास्पद कुरा या भनौँ मान्छेले शङ्का गर्ने ठाउँ पनि बालेन शाहले छोडिदिनु भएको छ अहिलेको अवस्थामा। जुन अब भोलि गणतन्त्र दिवस पनि छ, यो गणतन्त्र दिवसको दिनमा पनि प्रधानमन्त्रीले सम्बोधन गर्दिन, राष्ट्रपतिले सम्बोधन गरिदिनु भनेर लेखिसकेपछि चाहिँ अहिले झनै शङ्का पनि उत्पन्न भएको छ। र अब बालेन शाहले यो गणतान्त्रिक व्यवस्था मान्दैनन्, मन पराउँदैनन्, त्यस कारणले अस्ति नै राष्ट्रपतिलाई पनि बाइकट हाने, अब अहिले पनि यो गणतन्त्र दिवसको बारेमा नबोल्ने, अब बालेन शाहले राजा ल्याउँदैछन् भन्ने चर्चा पनि चलिराखेको छ। फेरि अहिले यो के हो, ठ्याक्कै गणतन्त्र दिवसको दिनमा सम्बोधन नगर्नुलाई राजा ल्याउन खोजेको सङ्केतको रूपमा हेर्ने कि के भन्ने?
अब गणेशजी, मलाई के लाग्छ भन्दा नि, प्रजातान्त्रिक मुलुकमा होइन, अझ गणतान्त्रिक होइन, गणतन्त्रमा छौँ नि हामी त।
हो।
गणतन्त्रमा प्रधानमन्त्रीको भूमिका देश र जनताको लागि अपरिहार्य हुन्छ। जनताबाट निर्वाचित हो होइन, जनताको समग्र नेपाली जनताको प्रतिनिधित्व प्रधानमन्त्रीले गर्नुहुन्छ होइन। बाहिर पनि तपाईँको प्राइम मिनिस्टरहरूले नै प्रायः हो। अब धेरै देशको त मलाई पनि यो संसदीय अभ्यास यो मलाई थाहा छैन होइन, तर पनि धेरै देशहरूमा होइन, छिमेकी मुलुक समेत गरेर प्राइम मिनिस्टरले नै होइन, जनताको प्रतिनिधिले नै होइन एड्रेस गर्ने चाहिँ नि प्रचलन छ होइन।
हो।
यसमा म ठ्याक्कै यो विषयमा मलाई चाहिँ त्यति राम्रोसँग अध्ययन पनि नभएको, किनभने होइन अन्तर्राष्ट्रिय अभ्यास पनि के छ होइन, मलाई त त्यति
अनि विगतको नेपालको अभ्यास हेर्दा चाहिँ गणतन्त्र दिवसको दिनमा प्रत्येक प्रधानमन्त्रीले सम्बोधन गर्ने चलन थियो।
हो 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 मैले तपाईँलाई भने जनताको प्रतिनिधि भनेको त पिएम हो नि त, प्राइम मिनिस्टर हो। जनतासँग प्रत्यक्ष रूपले जवाबदेहिता चाहिँ नि प्रधानमन्त्री चाहिँ नि जोडिएको हुन्छ। त्यसले गर्दा विगतकै परम्परा अभ्यास होइन माथि नै टेकेर होइन चाहिँ नि के अरे प्राइम मिनिस्टरले नै तपाईँको गणतन्त्र दिवसको दिन देश तथा जनताको नाममा सम्बोधन चाहिँ नि होइन दिने प्रचलन छ। अब उहाँले यो कुरा चाहिँ नि किन गर्नुभयो? अब राजनीतिक दलका जिम्मेवार नेताहरूबाट पनि यो कुरामा कुनै पनि टिप्पणी बाहिर आएको छैन। हेर्नुहोस् है, म त तपाईँले सुन्नुभएको छ के भन्नुभएको छ उहाँले?
हर्क साम्पाङबाट आइसक्यो। हर्क साम्पाङले भन्नुभएको छ गणतन्त्र दिवसको दिनमा प्रधानमन्त्रीले सम्बोधन नगर्ने हो भने प्रधानमन्त्रीलाई ले यो व्यवस्था मान्दैन भनेर बुझ्नुपर्छ भनेर भन्नुभएको छ।
त्यही मैले भने नि यही व्यवस्था, यही निर्वाचन प्रणाली माथि टेकेर चाहिँ नि प्रधानमन्त्री हुनुभयो नि त होइन। अब यो कुरामा हेर्नुहोस् है, फेरि पुराना दलहरूको चाहिँ मौनता छ, फेरि के हो थाहा छैन।
पुराना दलहरू त कुनै पनि कुरामा आलोचना पनि छैन, केही पनि छैन, मौनता नै छ सरकार बनियादेखि नै।
छैन छैन, सरकारको काम कारवाहीलाई हेरेर मात्र हामी टिप्पणी गर्छौँ भनेका छन्, खालि त्यति छ।
हो। अब यो के त्यसरी बुझ्न सकिन्छ त, गणतन्त्र दिवसको दिनमा प्रधानमन्त्रीले सम्बोधन नगर्नुलाई राजा ल्याउन खोजेको सङ्केतको रूपमा हेर्न सकिन्छ?
अब हेर्नुहोस्, राजा अब यसलाई चाहिँ नि जसरी पनि जस्तो प्रधानमन्त्रीजीको केही टिप्पणीहरू होइन र प्रधानमन्त्रीजीको राजनीतिक सल्लाहकार जो नजिकका व्यक्तिहरू होइन उहाँहरूको चाहिँ नि सोसियल मिडियामा स्ट्याटसहरू हेर्दाखेरि कता कता होइन यो मुलुकलाई चाहिँ नि अभिभावक चाहिन्छ है, अभिभावक चाहिन्छ होइन, प्रत्यक्ष कार्यकारी होस् कि जननिर्वाचित होस् होइन, यही कुरामा अझ चाहिँ नि के अरे उहाँहरूको बिचमा चाहिँ ऊ छ नि त, फ्याक्टर आइसकेको छ।
सल्लाहकारको राजसभामै फ्याक्टर आइसक्यो यो।
यो जे होला भोलिका दिनमा संविधान संशोधन योसँग प्रत्यक्ष रूपले ठोकिन्छ, खैर त्यो कुरा छोडौँ होइन। अब त्यसले गर्दा प्राइम मिनिस्टरज्यूको विगतको केही होइन अब राजपरिवारका सदस्यहरूसँग भेट्दाखेरि सौहार्दपूर्ण चाहिँ नि के अरे वार्ता कुराकानी होइन, अब उहाँकै जिम्मेवार नजिकका साथीहरू सल्लाहकारहरूको पनि टिप्पणीहरू हेर्दा कता कता राज संस्थाप्रति होइन उहाँहरूको समग्रमा पार्टीको धारणा त आएको छैन नि।
छैन।
अब उहाँले मात्रै चाहेर त हुँदैन, हुन्न होला नि त, उहाँले मात्रै चाहेर त हुन्न होला, सिङ्गो पार्टी बाँकी छ होइन, पार्टीको धारणा त आजसम्म केही सुनिएकै छैन हामीले।
सायद यो कुरा
त्यसले कुरा गर्ने बाटो त हो होइन, कुरा गर्दा जसरी पनि यसलाई चाहिँ अर्थ लगाउन सकिन्छ।
अब यो राजा ल्याउन खोजेको, बालेन शाहले राजा ल्याउन खोजेको सूचना या सङ्केत पाएर हो कि क्या हो, प्रचण्डले बालेन शाहलाई अहिले जुन धम्की दिइराख्नु भएको छ, यदि बालेन शाहले राजा ल्याउने कुचेष्टा गर्यो भने हामी आन्दोलन गर्छौँ भनेर जुन भनिराख्नु भएको छ, त्योबाट नि अलिकति बुझ्न सकिन्न प्रचण्डले पनि सूचना पाइसकेछ बालेन शाहले राजीनामा के राजा ल्याउन खोजेको भनेर।
अब आन्दोलन गर्ने भनियो नि, अब उहाँहरूको आन्दोलन धेरै देखिसकियो, 17,000 मारेको विद्रोह पनि देखियो। आखिर उपलब्धि के भयो त? उपलब्धि के भयो? जुन पार्टीले होइन सर्वहारा वर्गको नेतृत्व गर्ने होइन, न्यायिक समानता, सीमान्तकृत लाई चाहिँ नि होइन तपाईँको प्रायोरिटीमा राख्ने होइन भनेर जसरी हिजोका दिनमा चाहिँ विद्रोह गरेर आउनुभयो नि, आजको मितिसम्म पनि विद्रोह जहाँबाट जन्म भयो नि त्यहाँका नागरिकलाई गएर हेर्नुहोस्, वैशाखीमा हिँड्नुहुन्छ, कसैको खुट्टा छैन, कसैको हात छैन, कसैको आँखा छैन। मैले प्रत्यक्ष रूपले देखेर आएको छु, मैले बोलेर आएको छु। ती मध्य पश्चिमका जिल्लाहरूमा म 15वटा जिल्ला घुमेको छु त्यहाँ। भनेपछि उहाँहरूको आन्दोलनको जुन छ नि त्यो कुरा आयो, कति औचित्य होला त्यो समयले देखाउला, तर जनताले मन बनायो भने तपाईँहरूको पनि केही लाग्दैन।
प्रचण्डको धम्कीले केही लाग्दैन।
के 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 कुनै न कुनै अब उहाँ हेर्नुहोस् न, अहिले 10वटा 12वटा पार्टी मिलेर त्यसको संयोजक हुनुभएको छ, त्यसको के अर्थ भने? त्यस्ता धम्कीको।
अब यो एउटा कुरा फेरि प्रधानमन्त्रीको जुन अहिले प्रमुख सल्लाहकार भनेको कुमार बेन भन्ने व्यक्तिको पुरानो एउटा इतिहास बाहिरिएको छ।
हजुर,
उहाँ जुन यो बङ्गलादेशको के केसँग त्यो अनुसन्धान गर्दाखेरिमा कल बाइपास सम्बन्धी मुद्दामा पक्राउ परेको रहेछ भन्ने अहिले जुन सार्वजनिक भइराखेको छ, त्यो के हो? प्रधानमन्त्रीको सल्लाहकारै पहिला कल बाइपासमा पक्राउ परेको व्यक्ति भनिसकेपछि त यो के हुन्छ यसमा?
अहिले कल बाइपासमा के अरे परेका व्यक्ति, विभिन्न अपराधमा परेका व्यक्ति होइन हरू विगतमा पनि धेरै हामीले देख्यौँ होइन।
अब विगतकै जस्तो तुलना गर्ने हो भने त यो नयाँ आन्दोलन यत्रो परिवर्तन के का लागि त?
कोही होइन, एउटा कुरो के हुन्छ भन्दा तपाईँको कुमार बेनको नाम तपाईँले लिनुभयो होइन, अब उहाँमाथिको ठ्याक्कै मुद्दा मलाई पनि थाहा छैन चल्या हो कि होइन।
हो।
कल बाइपास चाहिँ नि त्यो बेलामा एकदमै एकजना डिपुटी प्राइम मिनिस्टरको ज्वाइँ जोडिनु भएको थियो, नेपाल प्रहरीले नै, अझ मेरो ब्याचको साथी जो श्रम मन्त्री पनि हुनुभयो नि होइन, हामी एउटै ब्याचको हो, उहाँले चाहिँ हेर्नु भएको थियो त्यो बेला, उहाँले नै यो मुद्दा चाहिँ बाहिर ल्याएको। त्यो बेलामा केहीलाई कारवाही पनि भयो, केही पलायन पनि भयो टाप कसै यहाँबाट, त्यसपछि अब आए आएनन् मलाई थाहा छैन है। त्यो मुद्दा त्यो बेलामा भएको हो होइन। अब साँच्चीकै चाहिँ नि उहाँको बारेमा अनुसन्धान त्यो बेला भएको हो कि होइन, उहाँलाई साँच्चीकै लागेको आरोप चाहिँ नि प्रमाणित भएको छ कि छैन, त्यो आरोप लाउनेले नै पुष्टि गर्नुपर्छ। अब म त उहाँ चाहिँ नि कुमार बेनजी अलिकति सानै हुनुहुन्थ्यो, म तपाईँलाई सम्झेको बेलामा भन्छु, उहाँको बुवासँग मेरो अति राम्रो सम्बन्ध, कति वर्ष उहाँ चाहिँ नि स्वतन्त्र वडा अध्यक्ष हुनुभयो नि, प्रत्येक दिन हेर्नुहोस् एभ्री डे ललितपुर आउनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालयमा जनताको समस्या लिएर, सिनियर हुनुहुन्थ्यो होइन।
हजुर, हो। अह अह हो,
म त्यहाँ जिल्ला प्रहरी कार्यालय ललितपुरको इन्चार्ज 2 वर्ष होइन। यो इराकमा 12 जना मान्छे मार्यो नि होइन, मेन पावरले चाहिँ नि पठाएको, त्यो मेन पावर फेरि चाकुपाटमा थियो ललितपुरमा।
हजुर, हो। अह ए अँ
राति 10 बजे थापाथलीमा जम्मा भए हजारौँजना, त्यो चाकुपाटको त्यो मेन पावर जसले पठाएको थियो त्यो व्यक्तिलाई चाहिँ नि समाएर, अब त्यो बेला जे पनि हुन्थ्यो, राति चाहिँ नि गोली फायर गरेको हामीले है, त्यो बेलामा साम्य थियो। त्यो बेलामा मैले बेनजीलाई देखा हो। अब त्यो बेला सानै हुनुहुन्थ्यो नि, उमेर होइन सानै हुनुहुन्थ्यो एकदम, त्यो केटाकेटीमा त थाहा हुन्न नि होइन, केटाकेटीमा थाहा हुन्न। तर पनि यो जुन मुद्दा तपाईँले चाहिँ नि ल्याउनु भयो बाहिर, यो बेला त्यो बेला चाहिँ नि यो के अरे कल बाइपासको अनुसन्धान भएको थियो होइन, त्यो बेलामा को को व्यक्ति आरोपी थिए, को के भएको थियो, त्यो त त्यो बेलाको अनुसन्धान अधिकृतलाई थाहा हुन्छ।
अब अहिले जुन किसिमले पछिल्लो समयमा किशोर श्रेष्ठले जुन सुदन गुरुङको विषयमा पैसा र रक्सीको बोतलमा समाचार लेखेको भन्ने जुन एउटा काण्ड सार्वजनिक भएपछि हिजो किशोर श्रेष्ठ अन्तर्वार्ता दिँदा दिँदै प्रहरी पक्राउ गर्नलाई पुग्यो र अन्तर्वार्ता दिँदा दिँदै उहाँ उठेर हिँड्नुभयो, भाग्नुभयो, फरार हुनुभयो। यो किसिमले अहिले जुन द्वन्द्वकालको समयमा जस्तो पत्रकारमाथि अन्तर्वार्ता दिँदा दिँदै प्रहरीले धरपकड गर्ने, पक्राउ गर्ने, यो चाहिँ निरङ्कुशतातर्फ राज्य अगाडि बढ्यो भनेर अहिले विरोध पनि भइरहेछ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
गोकर्णजी, तपाईँले के अरे प्रहरीले एरेस्ट गर्न गयो भन्नुभयो होइन। मैले एउटा भिडियो क्लिप किशोरजीको हेरिरहेको थिएँ। उहाँ बोल्दा बोल्दै एकजना व्यक्ति आएर के के कुरा गरेर के के जरुरी पर्यो होइन, उहाँ चाहिँ बाहिर उठ्नु भएको मैले देखेँ।
सूचना दिनुभयो बाहिर ढोका खोलेर।
तर यो एउटा कुरो म के भन्छु भने किशोरजीको भनाइ मैले हेरेको थिएँ 2 दिन अगाडि, प्रत्येक पल पलको रिपोर्टहरू, त्यहाँ रक्सीको कुरा, पैसाको कुरा, अन्य चाहिँ टेलिफोनका कुराहरू, सम्पूर्ण कुराहरू किशोरजीको भनाइ अनुसार सापटी लिने हो भने उहाँले के भन्नुभएको छ भने पल पलको चाहिँ नि विवरणहरू मैले प्रहरीलाई दिएको छु, पल पलको डेभलप भइरहेका होइन विभिन्न परिस्थितिको बारेमा, इच एन्ड एभ्री मुभमेन्टको बारेमा मैले प्रहरीलाई रिपोर्ट गरिरहेको छु भनेर चाहिँ नि उहाँले बोलेको मैले सुनेको छु होइन।
हो।
अब उहाँलाई त्यो उहाँ हिँडेको त मैले पनि देखेँ होइन, के जरुरी काम पर्यो त्यो चाहिँ नि मलाई पनि थाहा भएन, डिटेल मलाई थाहा भएन।
त्यही नै आयो, प्रहरी बाहिर पक्राउ गर्नको लागि आइसक्यो भन्ने सूचना पाएपछि चाहिँ उहाँ अर्को बाटोबाट निस्केर भागेको भन्ने कुरा हो।
तर तर तपाईँको किशोर श्रेष्ठ जस्तो पात्र त्यसरी भागेर त हिँड्नुहुन्न हेर्नुहोस्
सुरक्षित ठाउँमा बस्यो भनौँ न अब।
होइन। उहाँ चाहिँ नि पहिलेदेखि नै हेर्नुहोस् त, उहाँका पुराना पुराना तस्बिरहरू चाहिँ हेर्नुहोस् त, कम्युनिस्ट आन्दोलनमा उहाँले निभाएको भूमिका हेर्नुहोस् त, छ नि होइन।
हो हो हो।
उहाँ कहाँबाट भाग्ने हो? भाग्नुहुन्न होला, मलाई त्यस्तो लाग्छ। फेस गर्नुपर्छ, गर्नुहुन्छ उहाँले।
अहिले यो सरकारको जति पनि नराम्रा खराब कामहरूदेखि हरेक कुराहरूको समाचार बाहिर ल्याउने व्यक्ति, ब्रेकिङ रूपमा ल्याउने व्यक्ति किशोर श्रेष्ठ नै भनेर चिनिएको छ।
हो
त्यस कारणले सरकारको पनि मोस्ट वान्टेड टार्गेटमै हुनुहुन्छ।
होइन, हामी गल्ती नगरौँ न, हामी गल्ती नगरौँ न। तपाईँ पनि मिडियाकर्मी, तपाईँले पनि त कुनै कुराहरू सनसनी मचाउने समाचार त खोज्दै हिँड्नुहुन्छ नि तपाईँ पनि।
हो,
किशोरजीको पनि त्यही हो, उहाँको त व्यावसायिक धर्म हो, पेसागत धर्म नै त्यही हो।
त्यही त। यसरी समाचार प्रसारण गरेको भरमा यसरी प्रहरी अन्तर्वार्ता दिँदा दिँदै पक्राउ गर्न पुग्नुलाई चाहिँ कसरी लिन सकिन्छ क्या?
मलाई हेर्नुहोस्, प्रहरीले उहाँलाई नियन्त्रणमा लिएको दृश्य मैले नदेखेको हुँदा र अहिलेसम्म पनि तपाईँ आउनुभन्दा अगाडिसम्म पनि मिडिया हेर्दा उहाँलाई कुनै पनि युनिटहरूबाट गिरफ्तार गरेको समाचार आएको छैन।
छैन, अहिलेसम्म पक्राउ गरेको छैन।
अब के हो, जरुरी पनि त हुनसक्छ नि। अब यहाँ त मान्छेले के के भन्छन् भने ल प्रहरी चाहिँ नि बाहिर आएको थियो त्यही भएर उहाँ हिँड्नुभयो। यो त के हो के हो समाचारमाथि चाहिँ विश्वास गर्न सकिन्छ
अब यसको खण्डन विश्व प्रेस काउन्सिलले पनि यसको खण्डन गरिसकेको छ। पत्रकार किशोर श्रेष्ठमाथि यो धरपकड हुनु एकदमै गलत छ भनिसकेको छ। सरकारले यो पक्राउ गर्न मिल्ने केस हो कि होइन अहिले किशोर श्रेष्ठको बारेमा?
होइन। पक्राउ होइन, सोधपुछको लागि हुनसक्छ कि। हेर्नुहोस्, पक्राउ र सोधपुछ फरक हो के कुरा। पक्राउ भनेको जाहेरी चाहिँ नि परिसकेका हुनु पर्यो, जाहेरी पक्राउ के अरे पक्राउ
पक्राउ पुर्जी हुनु पर्यो।
जाँदाखेरि त पक्राउ पुर्जी नै हुन्छ नि। सोधपुछ पनि हुन्छ कि। हामीले त प्रहरीले के अरे जाउँ न यसो भन्ने बित्तिकै लौ गिरफ्तार गर्यो भनेर एउटा डङ्का पिटिहाल्छौँ कि हामीले, त्यस्तो हुँदैन
समाचार आइहाल्छ। त्यो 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 किसिमको जुन यो हल्ला मात्रै हो।
होइन। केही कुराहरू बुझ्न पनि, किनभने उहाँको मिडियाले धेरै तरङ्ग ल्याउँछ कि। अब उहाँले खोज पत्रकारिता गर्नुहुन्छ एकदमै होइन, उहाँले नि सकभर चाहिँ नि जनताले बुझ्नुपर्छ है। कुनै पात्रलाई हामीले देउता बनाएका छौँ भने रियलमा उहाँ यो हो, वा कुनै पात्रलाई हामीले चाहिँ नि नराम्रो दृष्टिकोणले हेरेका छौँ भने यो पात्र त यो तहको हो है व्यक्ति भन्ने कुरा त बाहिर ल्याउने त मिडियाले हो नि त।
तपाईँले चिनेको किशोर श्रेष्ठ जुन अहिले जुन काण्ड आएको छ नि, एक बोतल रक्सी र 50,000 पैसाको कुरा, 50,000 पैसा र एक बोतल रक्सीमा समाचार लेख्ने व्यक्ति हो कि होइन किशोर श्रेष्ठ तपाईँले चिनेको आधारमा?
कुनै हालतले होइन, मलाई त्यस्तो लाग्दैन। अहिले पनि हेर्नुहोस् न, उहाँको कार्यालय गएर हेर्नुहोस् त, कैयौँ स्टाफहरूलाई रोजगारी दिनुभएको छ। तपाईँ जानुहोस् न होइन, कैयौँ स्टाफहरूलाई रोजगारी दिनुभएको छ। आजको हो र उहाँ धेरै वर्षदेखि होइन। मेरो त म त फेरि तपाईँसँग बोलिरह हुँदाखेरि मलाई गाली गरिहाल्छन् फेरि। साँचो कुरो त बोल्न पाउनु पऱ्यो नि।
हो।
उहाँको विरुद्ध केही छ, उहाँको विरुद्ध प्रमाण छ भने गर्ला नि, नेपाल सरकारले अनुसन्धान गर्ला, छानबिन गर्ला, तर देखेको कुरा त मैले बोल्न पाउनु पऱ्यो नि होइन।
हो।
मलाई ठिक लाग्छ त्यो 50,000 रुपियाँकै उसमा जाने खालको व्यक्ति चाहिँ होइन।
अब रासोपाको झन्डै 17 जना सांसदहरू जेल जाने गरी हिजो जुन मानव अधिकार आयोगले एउटा रिपोर्ट निकाल्यो जेनजी आन्दोलनसँग सम्बन्धित, त्यसमा रवि लामिछानेलाई त फौजदारी मुद्दामै अनुसन्धान गर्नु भनेर आदेश दिएको छ जेल तोडेर भागेको अभियोगमा। र रासोपाको सांसदहरू विभिन्न गतिविधिमा आपराधिक उपद्रवमा संलग्न भएको भनेर 16-17 जना सांसदहरू अहिले किटानै गरेको छ मानव अधिकार आयोगले। अब केपी ओलीहरूलाई त यसै नै गर्ने नै भइहाल्यो, तर जुन किसिमले हिजो राष्ट्रिय मानवाधिकार आयोगले रिपोर्ट निकाल्यो त्यसपछि अहिले राजनीतिक वृत्तमा नेपालमा 9 रेक्टरको भूकम्प गएको छ भन्दा पनि फरक नपर्ला। यसले त निकै मान्छेहरूको बिचमा विभिन्न प्रश्नहरू खडा गरेको छ। अब बालेन शाहलाई चाहिँ फेरि यो आयोगको रिपोर्टले क्लिन चिट दिएको छ, नामसम्म उच्चारण भएको छैन। कसरी लिनुभयो तपाईँले यो मानवाधिकार आयोगको रिपोर्टलाई?
गोकर्णजी, 9 महिनादेखिको बहुप्रतीक्षित हैन, लामो समयदेखि सबैले चासोका साथ हेरिरहेको के अरे रिपोर्ट आज के हिजो प्रकाशित भएको छ, सार्वजनिक भएको छ।
सार्वजनिक भयो।
त्यो पनि तपाईँको अंशमा आएको छ हैन, निचोड सारांश चाहिँ नि प्रकाशित भएको छ। त्यसले राजनीतिक वृत्तमा, सामाजिक वृत्तमा हैन, विभिन्न जनजीवनका क्षेत्रमा त्यसले चाहिँ नि बहुत तरङ्ग ल्याएको छ।
हो
यो नेपालमा कुनै पनि घटना घट्यो भने सरकारले गठन गर्ने, सरकारले आफ्नो लेभलबाट गठन गर्ने आयोगभन्दा यो मानव अधिकार आयोगबाट आउने रिपोर्ट अत्यन्त संवेदनशील हुन्छ।
हो
यसले अन्तर्राष्ट्रिय कभरेज पाउँछ। हेर्नुहोस् है, अन्तर्राष्ट्रिय कभरेज पाउँछ। अब त्यहाँ आउँला, अहिले आउँला। तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका 17 जना, त्यसपछि पार्टी सभापति रवि लामिछानेजी लगायत धेरै व्यक्तिहरू लक्षित चाहिँ नि प्रतिवेदन आएको छ।
हो आएको छ।
त्यसमा मैले राम्रो त समाचार पढ्न पाएको छैन, तर पनि मैले बुझ्दा दुई किसिमको त्यहाँ आरोप चाहिँ नि आयोगले के अरे प्रायोरिटीमा राखेको छ। एउटा मानवता र मानव अधिकार विरुद्धको अपराध, एउटा चाहिँ नि पूर्व नियोजित सङ्गठित अपराध हैन।
उल्लङ्घन सम्बन्धी
मानव अधिकार उल्लङ्घनको घटनामा नयाँ कानुन बनाएर कारवाही गर्नु भनेर मानव अधिकार आयोगले सर्वोच्च अदालतको विगतको सिद्धान्तलाई समेत, नजिरलाई समेत पछ्याउँदै रिपोर्ट दिएको छ।
गर्नु सिफारिस भएको छ।
हो। अर्को कुरो के छ, त्यो भयो 23 गतेको घटनाको लागि। र 23 गतेकै घटनाको लागि पनि फेरि अर्को के सिफारिस भएको छ, विभागीय कारवाही सिफारिस भएको छ। त्यो पदमा बहाल रहेका, अन्यको हकमा आउँला हामी, पदमा बहाल रहेका प्रहरी अधिकृतको हकमा सूक्ष्म अनुसन्धान गरी जसरी फायर आर्म्सबाट फायर भएको छ, कसले फायर गर्यो, कसले आदेश दियो हैन, त्यो तहको क्षति चाहिँ नि कसरी भयो, कि त्यो तहको गोली प्रयोग गर्नुपर्ने अवस्था थियो त हैन, यो गम्भीर अवस्थालाई पनि हैन मानव अधिकार आयोगले उल्लेख गरेको छ।
प्रहरी हो हो हो
हो।
हो
अर्को कुरो चाहिँ नि भोलिपल्टको घटनालाई पनि पूर्व नियोजित सङ्गठित अपराधको रूपमा परिभाषित गरेको छ, भनेको छ भनौँ न आयोगले। यसमा संलग्न भएका भनिएका, तपाईँले जुन जो जसको नाम लिनुभयो, संलग्न भएका भनिएका सांसद समेतका व्यक्ति उप सूक्ष्म रूपले, त्यहाँ भनेको छ शब्द, सूक्ष्म रूपले मुद्दाको अनुसन्धान गर्ने।
हो।
यो हिजोको दिनमा बुझाएको जुनसुकै आयोगको रिपोर्ट भन्दा पनि यो आयोगको रिपोर्ट एकदमै गम्भीर हुन्छ।
अब फेरि यो त कस्तो रहस्यमय छ भने जुन योभन्दा अघिल्लो गौरीबहादुर कार्कीको आयोगको अध्यक्ष गौरीबहादुर कार्कीलाई समेत दोषी भनेको छ यो अहिलेको मानवाधिकार आयोगको रिपोर्टले।
यो हो,
त्यो भनेपछि त त्यो गौरीबहादुर कार्कीको आयोगको रिपोर्ट अब काम नलाग्ने भयो।
यस्तो छ, जस्तो एउटा त बल प्रयोगकै कारणले गर्दा भएको घटनामा आरोप लागेकाहरू, दोस्रो कुरो राज्य सञ्चालनको उपल्लो तहमा रहेका व्यक्ति जसले त्यो बेला सावधानी अपनाउनु पर्थ्यो, सतर्कता अपनाउनु पर्थ्यो, आफ्नो विवेक प्रयोग गर्नु पर्थ्यो, आफ्ना मातहतकोलाई चाहिँ नि कन्ट्रोल गर्नु पर्थ्यो हैन, त्यो चाहिँ नि कर्तव्यमा उदासीनता देखियो भन्ने कुरा एउटा। अर्को कुरो चाहिँ नि मैले तपाईँलाई अघि पनि भनिहालेँ, यो सङ्गठित चाहिँ नि अपराधको बारेमा छ हैन।
अपराधमा
अब यसमा के छ भन्दाखेरि कार्कीजी आयोगको अध्यक्षजी हैन, कार्की, गौरीबहादुर कार्कीजी, पूर्व प्रधानमन्त्री सुशीला कार्कीजी, पूर्व त्यो बेलाका गृहमन्त्रीजीहरू हैन, यिनीहरूलाई पनि जिम्मेदार बनाएको छ।
हो
त्यो कुन सन्दर्भलाई लिएर बनाएको छ भन्दाखेरि यो लेखेर व्यक्त गरेर, लेखेर पनि हुन्छ नि, साङ्केतिक रूपमा लेखेर अभिव्यक्ति दिएर पनि मासलाई भड्काउने काम गरियो। भनेपछि पृथक पृथक व्यक्तिको हकमा, अलग अलग व्यक्तिको हकमा पृथक पृथक कानुन चाहिँ नि आकर्षित हुने अनि अनुसन्धान पनि त्यही अनुसार हुने भनेर आयोगले बोलेको छ हैन। अब विस्तृत कुरा त अब हेर्न बाँकी छ, खालि आयोगको चाहिँ नि अहिले जिस्ट मात्रै आएको छ।
त्यो आयोगको त्यो जिस्ट हेर्दाखेरिमा चाहिँ कतै यो आयोगले जुन राज्य पक्षलाई चाहिँ अलिकति कम कम सजाय सिफारिस गरेर चाहिँ यो जुन आन्दोलनकारी पक्षलाई चाहिँ अलिकति बढी दबाएको, अलिकति बढी सजाय गरेको हो कि जस्तो देखिन्छ। किनभने केपी ओलीलाई रमेश लेखकहरूको हकमा 6 महिनादेखि 3 महिना 3 वर्षसम्म कैदको लागि भनेर सिफारिस गरिएको छ भने अब यो जुन आन्दोलन गर्न हिँडेका रवि लामिछानेहरूदेखि यो जुन सुदन गुरुङहरू यिनीहरूको पक्षमा चाहिँ फौजदारी मुद्दामै अनुसन्धान गर्नु भन्ने हिसाबले दिएको छ।
हो।
त्यो हेर्दा चाहिँ सत्ता पक्षलाई चाहिँ अलिक जोगाएको र आन्दोलनकारी पक्षलाई चाहिँ अलिकति बढी पेलेको जस्तो देखिन्छ यो।
फेरि अर्को कुरा पनि छ, चयनमुखी प्रतिवेदन त होइन यो भन्ने पनि छ। त्यो मैले कुन सन्दर्भमा भने भन्दाखेरि सुरक्षाकर्मी त सबै एउटै हो नि त, सुरक्षाकर्मीको दायित्व त एउटै हो नि त।
हो। हो,
सशस्त्रको एउटा होला, नेपाल प्रहरीको एउटा होला, सेना त झन् महत्त्वपूर्ण अन्तिम बल, मुलुकको राष्ट्रिय चाहिँ नि मुलुकको तपाईँको राष्ट्रिय स्तरका संरचनाहरू चाहिँ नि अन्तिम हो नि, त्यो जोगाउनु पर्ने त सेना हो नि, जहाँ चाहिँ नि खटिएको थियो, जहाँ ऊ खटिएकै थियो त्यहाँ जानुपर्ने पनि होइन, आदेशले जानुपर्ने पनि होइन, खटिएकै ठाउँमा पनि ती निकायका जिम्मेदारहरूलाई सचेत मात्र गराउने, ध्यानाकर्षण मात्र गराउने होइन, वा चाहिँ नि निर्देशन दिने, त्यही छ क्यारे होइन, त्यही छ क्यारे, मैले त पूर्ण पुरा चाहिँ पढ्न पाएको छैन, त्यही छ क्यारे।
सेनाको एउटा होला। सुरक्षा। हो।
अब यो चाहिँ नि चयनमुखी प्रतिवेदन त भएन भनेर हिजोकै डेटदेखि चर्चाको विषय आलोचना सुरु भएको छ।
यसको आलोचना सुरु भइसकेको छ। आलोचना कहाँबाट पनि सुरु भयो भने मुख्य चाहिँ